कामै नभई हल्ली हल्ली चोक गल्लीमा नजाउँ, चौतारीको बर कोरोनाको डर, छोडी नजाऊ घर मास्क लगाउने गर। ए हजुर जता छोए पनि व्यथा गहिरो भो, देशैभरि कतै बाढी कतै पहिरो गो, ओह्राली झरेको हरिणको चाल भो, असारे झरी सयौंलाई काल भो, कतिको घरखेत बग्यो स्थिति बेहाल भो, जेसुकै होस् त हाम्रा नेतालाई बाल भो। भूकम्प जाँदा समृद्धिको नारा तिरपाल थियो, अहिले पहिरो गयो स्थायित्वको नारा बर्खाल भो। यस्तै मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा, स्वाभिमान माग्दैछ गुहार खै कस्तो ठाउँमा छ आमा। यो सहर वर्षौँ बिताएँ हालखबर कहिल्यै सोधेन, यो सहर वर्षौँ बिताएँ हालखबर कहिल्यै सोधेन, साथी त हजारौँ भेटे मित्रता गाउँमा छ आमा। पीडाको रोदन गुन्जियो खोरियाबाट, पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। हे दसैँ महिना कोखमा राख्यौ दिनौसम्म माया दियौ, मलाई हाँस्न सिकाएर सधैँ तिमीले आँसु पियौ। यो अनौठो संसार यी नाङ्गा आँखाले निहालिरहेछु, म किसान बनेर अनुभवको खेती थालिरहेछु। होइन त्यो कुकुरले कसरी आनन्द पाउँछ आज बुझेरै छोड्छु, होइन त्यो कुकुरले कसरी आनन्द पाउँछ आज बुझेरै छोड्छु। पोल नजिकै गएर दायाँ खुट्टा उचालिरहेछु दिन्छु। अब कलममा धारिलो धार बनाइदिन्छु, पागल कविको पागल विचार बनाइदिन्छु।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।
नमस्कार, लुकेको खबरमा तपाईँलाई हार्दिक स्वागत छ। क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार उपस्थित भइसकेको छु। लुकेको खबरले लुकेका कुराहरू, लुकेका प्रतिभाहरू, लुकेका घटना विशेष कुराहरू हामीले ल्याइ नै रहेका छौँ। फेरि आज राजनले कहाँबाट के ल्याउँदैछ भन्ने लागिरहेको होला तपाईँलाई। तपाईँले हाइलाइट्सबाट पनि केही कुराहरू जानकारी पाइसक्नु भएको छ। लमजुङको सुन्दर बजार नगरपालिका 4 1700 बगैँचा भन्ने ठाउँमा एउटा यस्तो प्रतिभा भएका व्यक्ति छन्, जसलाई लमजुङमा त धेरैले चिनेका छैनन् होला, तर काठमाडौँमा बसेर धेरै सङ्घर्ष गरिसक्नु भएको, विभिन्न सिरियलहरूमा आफूले स्क्रिप्ट लेखेका व्यक्ति, जोसँग गाउने कला छ अनि मिठा मिठा सिर्जना गजलहरू लेख्ने कला रहेछ। लेख्ने मात्रै कहाँ हो र, उहाँसँग त त्यस्तै मिठो गजल वाचन गर्ने कला पनि रहेछ, अझ कथाका कुराहरू पनि रहेछन् उहाँसँग, अनि त्यस्तै डायलगहरू पनि दिनुहुन्छ। हामीले क्यारिकेचर भन्छौँ नि, खासमा मिमिक्री हो, मिमिक्री गर्ने कला पनि छ उहाँसँग। उहाँले कसरी काम अगाडि बढाउँदै आइरहनु भएको छ। अनि एउटा कुरा बुझेअनुसार कमेडी च्याम्पियन भन्ने कुरा हुन्छ नि, त्यहाँ पनि कहीँ कतै आबद्ध हो कि भन्ने कुरा छ। यो चाहिँ भिडियो पुरा हेरेपछि थाहा हुन्छ उहाँ को रहेछ, के गर्दै हुनुहुँदो रहेछ भन्ने कुरा। आउनुहोस् आजको यो कार्यक्रममा स्वागत गरौँ लमजुङको ठिटो प्रतिभाको धनी आशिष खनियालाई। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार। लुकेको खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
सुरुवात यहाँबाट जाउँ। तपाईँ त आफै पनि यसरी बुम लिएर प्रोग्राम गर्ने एउटा चर्चित च्यानलबाट काम गर्ने व्यक्ति, कुनमा गर्नुहुन्थ्यो? तपाईँले आफैले परिचय गराइदिनुहोस् न।
हजुर, चर्चित जुन शब्द दिनुभयो त्यस्तो चर्चित त होइन, तर पनि म हाइलाइट्स नेपालबाट चाहिँ हजुर त्यहाँ चाहिँ म इन्टरभ्यू लिने काम गर्थेँ।
हाइलाइट्स नेपाल धेरैले सुन्नु हेर्नुहुन्छ होला।
मेरो साथी हुनुहुन्थ्यो पिटर गुरुङ, र उहाँ र म भएर चाहिँ म इन्टरभ्यू लिने, उहाँले चाहिँ क्यामेराको पाटो सम्हाल्नुहुन्थ्यो। 7 महिना जति करिब मैले त्यहाँबाट इन्टरभ्यू लिएँ।
7 महिनासम्म यसरी हरेक कलाकारहरूको इन्टरभ्यू लिनुभयो।
हजुर, कलाकार, निर्देशकहरू, समग्रमा चलचित्र क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग मैले इन्टरभ्यू लिने सौभाग्य पाएँ त्यतिखेर।
तपाईँ आफैमा एउटा कला भएको मान्छे, झनै कलाकारहरूसँग सङ्गत गर्नुभएछ। तपाईँको कलाकारिताका कुरा त एकछिनपछि सोध्छु। कुन कुन कलाकारसँग सङ्गत गर्नुभयो, को को इन्टरभ्यू लिनुभयो त्यता जाउँ।
एउटा कुरो के हुँदो रहेछ भन्दाखेरि अन्तर्वार्ता लिँदाखेरि आफ्नो बौद्धिकता पनि निखारिँदो रहेछ। मैले धेरै चलचित्रकर्मीहरूसँग सङ्गत गर्ने मौका पाएँ इन्टरभ्यूको तर्फबाट, जस्तै निश्चल बस्नेत जुन लुट्टु, जसले गर्दाखेरि नेपाली सिनेमाको कायापलटै भएको थियो, उहाँसँग पनि इन्टरभ्यू लिने मौका पाएँ। त्यसै गरी हाम्रो सानो बाल कलाकार हुनुहुन्थ्यो अनुभव रेग्मी, उहाँको पनि इन्टरभ्यू लिएँ। थुप्रै चर्चित व्यक्तित्वहरूको इन्टरभ्यू लिएँ, जस्तै झरना थापा, त्यसपछि गएर हाम्रो स्वयम्पुरी हुनुहुन्छ, थुप्रै कलाकारहरूको इन्टरभ्यू लिएको थिएँ। जसले गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ आफूलाई पनि केही सिक्ने र के हुन्छ भन्दाखेरि अनुभवले व्यक्तित्वको श्रृङ्गार थपिँदै जान्छ भने जस्तो आफूलाई पनि फाइदा हुँदै गयो, सिक्दै गयो।
श्रृङ्गार थपिँदै पनि गयो र त्योसँगै तपाईँले आफ्नो सृजनाहरू पनि धेरै गर्नुभएको छ। सुरुवातमा एउटा गजल दिउँ, तपाईँले एउटा गजल सुनाउनुहोस्, त्यसपछि कुरा गर्छौँ।
हजुर, एउटा गजल सुनाउँछु। पीडाको रोदन गुन्जियो खोरियाबाट, पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। प्राकृतिक नियम भन्दै मुड्की बजार छ, प्राकृतिक नियम भन्दै मुड्की बजार छ, निर्दा हेपिन्छन् सधैँ बलियाबाट, आमाले हात काटी छन् हँसियाबाट। गजल बनाउने चाह सधैँ अधुरो भयो, गजल बनाउने चाह सधैँ अधुरो भयो, दिक्क भएको छु रदीप काफियाबाट, आमाले हात काटी छन् हँसियाबाट। मेरा शत्रुहरू पनि कति कमजोर परेछन्, मेरा शत्रुहरू पनि कति कमजोर परेछन्, महसुस गर्दैछु आज उपियाँबाट, आमाले हात काटी छन् हँसियाबाट। न रुक्छ न थाक्छ, न रुक्छ न थाक्छ न गुनासो गर्छ, न रुक्छ न थाक्छ न गुनासो गर्छ, खोलाले पाठ सिकेछ बुढो भरियाबाट, पीडाको रोदन गुन्जियो खोरियाबाट, आमाले हात काटी छन् हँसियाबाट। धन्यवाद।
वाह, निकै राम्रो सुनाउनु भयो।
धन्यवाद।
मलाई त निकै राम्रो लाग्यो। हाम्रो दर्शकलाई कस्तो लाग्यो? यसमा केही कमेन्ट गर्नुभए राम्रो भए कमेन्ट गरिदिनु होला, अझ सुधार्नुपर्ने भए पनि गर्नुहोला।
हजुर,
अर्को केही सुनाउन फेरि गजल नै।
अर्को एउटा गजल सुनाउँछु म तपाईँहरूलाई। यो गजलहरू चाहिँ मैले धेरै 3-4 वर्ष अगाडि नै लेखेका गजलहरू हुन्। सङ्ग्रह छपाउनु त पाएको छैन, तर आफैले लेखेर राखेको थियो। एउटा अर्को गजल सुनाउँछु म तपाईँलाई। किन किन दिमागमा आज यस्तो ख्याल आयो, किन किन दिमागमा आज यस्तो ख्याल आयो, यो संसार ब्रह्मले बनायो या परमेश्वरले बनायो। किन किन दिमागमा आज यस्तो ख्याल आयो, यो संसार ब्रह्माले बनायो या परमेश्वरले बनायो। हामी सोध्छौँ पैसा परिवार सम्बन्ध छ त जिन्दगी छ, हामी सोध्छौँ पैसा परिवार सम्बन्ध छ त जिन्दगी छ, ऊ सबथोक छोडेर फकिर हुनमै किन रमायो, यो संसार ब्रह्मले बनायो या परमेश्वरले बनायो। एउटा अनपढ आमालाई आफ्नो सन्तानसँग प्रेम गर्न, एउटा अनपढ आमालाई आफ्नो सन्तानसँग प्रेम गर्न न धर्मले सिकायो न विज्ञानले सिकायो, यो संसार ब्रह्मले बनायो या परमेश्वरले बनायो। फुत्त झर्छ पराल त्यान्द्रा टिप्छ चढ्छ आफ्नो गुड बनाउँछ, फुत्त झर्छ पराल त्यान्द्रा टिप्छ चढ्छ आफ्नो गुड बनाउँछ, फिस्टे गौँथलीले मलाई मेहनतको पाठ पढायो। किन किन दिमागमा आज यस्तो ख्याल आयो, यो संसार ब्रह्मले बनायो या परमेश्वरले बनायो। धन्यवाद।
निकै अध्ययन, धेरै अध्ययन गरेर लेख्नु भएको जस्तो लाग्यो।
हजुर, यसमा चाहिँ गजलमा चाहिँ के भन्छ भन्दाखेरि एक शेर नै एक महाकाव्य बराबर हुन्छ भन्छ, त्यही भएर गजल लेख्न अलिकति कठिन नै हुन्छ।
तपाईँको गजलले धेरै कुरा बताएको छ, त्यही भएर धेरै अध्ययन गर्नुभयो भन्नुहुन्छ।
हजुर, अलिअलि गरेको थिएँ।
तपाईँ गजल त लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ, आफैमा खुबी रहेछ।
हजुर
यो सँगै अघि सुरुमै मैले भनेको थिएँ तपाईँ एउटा इन्टरभ्यू लिने र सञ्चारकर्मी पनि हुनुभयो भनेर।
हजुर हजुर
त्यो सँगै तपाईँ त आफै लेखन क्षमता पनि रहेछ धेरै, के के लेख्नुहुन्थ्यो त्यो पनि भनिदिनुहोस् न,
हजुर, मैले चाहिँ सबभन्दा पहिला सुरुवातमा चाहिँ मैले हरेक मान्छेहरूले साहित्यमा लाग्ने मान्छेहरूको हरेक सुरुवात चाहिँ कविताबाट नै हुन्छ जस्तो लाग्छ मलाई, जहाँ हजुर मेरो बुझाइमा।
गजल छोडेर अरू कुरा तपाईँको बुझाइ।
अनि मैले पनि कविताबाट लेख्न सुरु गरेँ र कविताबाट त्यसपछि गजलमा मेरो मोह बढ्यो। त्यसपछि गजल गर्दै निबन्ध र कथा गर्दै पछि चाहिँ मलाई जब हाइलाइट्स नेपालमा काम गर्ने मौका पाएँ, मेरो साथीलाई भेटेँ, तब उहाँबाट चाहिँ मैले चलचित्रमा फिल्महरूमा सर्ट मुभीहरूको स्क्रिप्टहरू लेख्न,
मतलब हामीले यसरी बुझाउँ, तपाईँलाई हाइलाइट्स नेपालले गजल लेख्ने बनाएको होइन कि त्यो क्षमताले हाइलाइट्स नेपालले अवसर दिएको हो बरु
होइन त्यो त गजल त म पहिला नै लेख्थेँ।
तपाईँको क्षमताको आधारमा उहाँबाट अवसर पाउनुभयो।
हजुर, हाइलाइट्स नेपालमा गएपछि चाहिँ इन्टरभ्यू भएको थियो, अनि त्यसपछि मैले त्यहाँ इन्टरभ्यू लिने मौका पाएँ भनौँ। मेरो अनि एक प्रकारले मलाई त्यो फाइदाजनक पनि भयो, त्यसको लागि म आभारी नै छु।
त्यो अवसरले फेरि छुट्टै अनुभव बटुल्न सिकायो।
हजुर, त्यसपछि चाहिँ मैले चलचित्र भनेको के रहेछ, चलचित्र क्षेत्र कस्तो रहेछ, त्यहाँका मान्छेहरू कसरी काम गर्दो रहेछन् र समग्रमा एउटा चलचित्र कसरी बन्दो रहेछ भन्ने चाहिँ, पोस्ट प्रोडक्सन के रहेछ, प्रोडक्सन के रहेछ, एउटा फिल्म कसरी बन्दो रहेछ, मार्केट कसरी लिँदो रहेछ भन्ने चाहिँ त्यो कुरा बुझेँ। त्यसपछि चाहिँ स्क्रिप्टहरूतिर मलाई रुचि बढ्यो भनौँ न।
स्क्रिप्ट लेख्नुहुन्छ आफैले?
हजुर, सानोतिनो।
कति जति लेख्नु भएको छ? कुनै तपाईँले लेखेको स्क्रिप्टबाट कुनै राम्रो स्टोरीहरू बनेका त्यस्तो केही छ?
हजुर, मैले भर्खरै एउटा वेब सिरिज बनाएको थिएँ। हाम्रो खबबु चञ्चल मगर कमेडी च्याम्पियनका
हजुर,
खबबु चञ्चल मगर र मैले अभिनय गरेको थियौँ। फ्युचर वाइफ भन्ने एउटा वेब सिरिज थियो, 5वटा एपिसोडको थियो, त्यो मैले आफूले लेखेको थिएँ र राम्रै गयो। अहिले मार्केटमा पनि राम्रै चलेको थियो। जे होस्, अरू अरू पनि सर्ट मुभीहरू बनाइरहेको हुन्छु र एकाध सिरिजहरूमा पनि लेख्ने मौका पाएको छु। 21 फर्स्ट लभमा पनि लेखेको थिएँ र क्या जमानामा पनि लेख्ने मौका पाएँ भनौँ न।
चर्चित चर्चित कलाकारहरूसँग चाहिँ काम गरिरहनु भएको रहेछ,
हजुर, अनुभव छ भनौँ न।
अनुभव छ, सिक्दै जानुभएको छ।
हजुर, सिक्दै जाने प्रक्रिया चलिरहेको छ, सिक्दै गइएको छ।
केही न केही कुरो राम्रो भइरहेको छ।
यो सँगै बिचमा तपाईँले गीत पनि गाउनुहुन्छ, तपाईँ मल्टी ट्यालेन्ट भएको मान्छे रहेछ भन्ने कुरा हामीले महसुस गर्दैछौँ आज, हो होइन?
हजुर,
आज दर्शकले कमेन्टमा भन्नुहुन्छ है, हामीले महसुस गर्दैछौँ। गीत पनि गुनगुनाउनुहुन्छ, मिठै गाउनुहुँदो रहेछ, एउटा गीत पनि सुनाउन।
गीत त म एकदमै एकदमै कम गाउँछु, तर त्यस्तो धेरै रुचि त लाग्छ, तर स्वर त छैन, त्यही पनि।
सुन्नलाई बहुत रुचि, गाउनलाई चाहिँ आफैमा त्यति पूर्ण होइन कि जस्तो लाग्छ।
हजुर, आफूलाई चाहिँ त्यो क्षेत्र मेरो लागि नै त्यसमै समर्पित चाहिँ हुन सक्दिनँ म, तर त्यो चाहिँ मेरो स्वान्त सुखाएको लागि चाहिँ।
के थाहा यसरी नै केही छैन होला भन्नेकै मान्छेहरू फेरि सफलता हासिल गरेर नि त, त्यो कारणले पनि तपाईँले एउटा गीत चाहिँ गाउनुपर्छ होला।
हजुर हुन्छ, म गाउँछु। हे दसैँ महिना कोखमा राख्यौ, दिनौसम्म माया दियौ, मलाई हाँस्न सिकाएर सधैँ तिमीले आँसु पियौ, कतैबाट ढिलो आउँदा पिँढी छेउमै रुन बस्थ्यौ, खानेकुरा मलाई दिन्थ्यौ, भोको पेट तिमीले कस्थ्यौ, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचु म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचु म किन। छोरा छोरी धेरै पढी ठुला मान्छे बनुन् भन्दै, लुकेका ती राम्रा कुरा दुनियाँलाई भनुन् भन्दै, कहिलेसम्म बोक्छौ भारी, थोत्रै चप्पल पाउमा छैन, के गरी मन बुझाउँदी हौ, आफ्नै छोरो गाउँमा छैन, आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बाँचु म किन, हे आमा सधैँ तिमीलाई रुवाएर बाँचु म किन। धन्यवाद।
निकै मिठो गीत गाउनुभयो। यो सँगै तपाईँका अरू पाटाहरू पनि रहेछन्, जुन मैले केही समय अगाडि मात्रै तपाईँको आफ्नै युट्युब रहेछ, तपाईँको नामबाट बनेको युट्युब, त्यहाँ देखेको थिएँ।
हजुर हजुर हजुर
एउटा गाई जात्रा भन्ने भिडियो बनाएर राख्नु भएको रहेछ, त्यसमा प्रयोग गरिएका शब्दहरू तपाईँले भन्ने शैली निकै मन पर्यो।
हजुर हजुर
हाम्रो दर्शकहरूले धेरैले हेर्न भ्याउनु भएको छैन होला, त्यसको केही अंश सुनाउनुहोस् न आज, मिल्छ भने, याद छ भने।
हजुर। धन्यवाद, तपाईँले प्रसङ्ग कोट्याइदिनु भयो।
त्यसपछि फेरि व्यथितिका कुरा पनि थोरै गर्छौँ,
हजुर। गरिबीले न वार बनायो न पार बनायो, बरु मेरो देशले बेलैमा बेरोजगार बनायो। नमस्कार, यसपालि म पनि आएको छु, गाई जात्रे खिचडी बनाएर ल्याएको छु। जति खान मन लाग्छ पस्केर खानुहोला, साबुन पानीले हात धोएर मात्र जानुहोला। हेर्नुहोस् आँखा चिम्म गर्नुहोस् भनेको टेर्नुहोस्, कोरोनाबाट आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। कामै नभई हल्ली हल्ली चोक गल्लीमा नजाउँ, चौतारीको बर कोरोनाको डर छोडी नजाऊ घर, मास्क लगाउने गर। ए हजुर जता छोए पनि व्यथा गहिरो भो, देशैभरि कतै बाढी कतै पहिरो गो। ओह्राली झरेको हरिणको चाल भो, असारे झरी सयौंलाई काल भो, कतिको घरखेत बग्यो स्थिति बेहाल भो। जेसुकै होस् त हाम्रा नेतालाई बाल भो। भूकम्प जाँदा समृद्धिको नारा तिरपाल थियो, अहिले पहिरो गयो स्थायित्वको नारा पर्खाल भो। यस्तै थियो।
अरू अंश पनि
हजुर, अनसन पनि छ।
छ, याद छ अहिले, सुनाउनुहोस् न।
हजुर। रुखै रुखले भरिए पनि रुखै रुखले भरिए पनि वर्षौं सूर्य शिरमाथि अडिए पनि जनताको मनमा सुखको बिहान कहिल्यै आएन, जनताको तनमा शान्तिको शीतलता कहिल्यै छाएन। जनताले तिरेको कर चुपचाप खा भुँडी भर, दुधको साँची बिरालो के को डर, भोलि च्याप्प अख्तियारले समातिहाले पनि छोरीको नाममा जग्गा बुढीको नाममा घर।
तपाईँले सुनाउनु भएको यो गाई जात्रा जुन थियो, योबाट चाहिँ सरकारप्रति सन्तुष्टिभन्दा पनि असन्तुष्टि र केही आलोचना गरेको देखियो।
हजुर हजुर हजुर।
किन यो आलोचना गर्नुभयो, के कुराले तपाईँ विरक्त हुनुभयो?
हेर्नुहोस्, आलोचना भन्दा पनि के छ भन्दाखेरि अहिलेको सन्दर्भमा हामी युवा जमातहरू जति पनि छौँ उनीहरू चाहिँ आफैमा एक प्रकारमा सरकारप्रति चाहिँ आक्रोश छन्। किनकि सरकारले जति गर्नुपर्ने थियो हामी जनताहरूलाई उसले हामीलाई बाधा गर्ने अनुसारको काम चाहिँ गर्न सकिरहेको छैन। र यो आक्रोशभन्दा पनि एउटा चेतना जगाउने काम र एउटा चाहिँ यो गर्नुपर्छ है भनेर झकझकाउने काम चाहिँ त्यही नै हो मेरो लेखबाट।
तर जुन वेमा जानु पर्थ्यो त्यो वेमा गएको नदेख्दा खबरदारी त हो नि।
हजुर हजुर। हाम्रो भन्दाखेरि बौद्धिक शास्त्रहरू पढेका मान्छेहरूको देश हो यो, होइन? धर्म हिन्दू ऋषिमुनिहरूको देश हो यो। यस्तो देशमा अहिले हाइली करप्सन हुन्छ। हाम्रो देश नेपाल भ्रष्टाचारमा टप 40मा पर्छ, नेपाली हो नि त चान्स पाए गर्छ भनेर मैले गाई जात्रामा भनेको थिएँ। किनकि हाम्रो नेपालमा एकदम हाइली करप्सन बढ्यो। जुन समयमा हाम्रो नेपालले कोरियालाई कोदो, गहुँ, फापर त्यस्तो अनिकाल लाग्दाखेरि जुन सहयोग गरेको थियो, आज त्यो देशका मान्छेहरूले हाम्रो देशको नेपाली त्यहाँ जाँदाखेरि मैले सुनेको थिएँ, तिमीहरूको देश बन्न नसक्नुमा तिमीहरू देशको नेता चाहिँ हाइली करप्ट भयो भनेर सुन्नु पर्दाखेरि कस्तो पीडा हुन्छ हाम्रो देशको आफ्नो जनताहरूलाई। त्यही चाहिँ पीडा चाहिँ मैले आफ्नो लेख रचनामा पोखेको, हजुर, पोख्न खोजेको हो, झकझकाउन खोजेको हो।
उतार्ने गर्नुभएको छ, जे हो त्यो उतार्ने प्रयास गर्नुभएको छ।
हजुर
यस्तै देशलाई झकझकाउने केही खराब बाटोमा जान खोजेकाहरूलाई जान नदिने, खबरदारी गर्ने र केही सुझावको रूपमा पनि दिने खालका अरू सिर्जना छन् केही त्यस्तो तपाईँ?
हजुर हजुर। एउटा थियो गजल थियो चाहिँ देशको बारेमा चिन्ता गरेर लेखिएको गजल थियो। मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा, मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा, स्वाभिमान माग्दैछ गुहार खै कस्तो ठाउँमा छ आमा। मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा, स्वाभिमान माग्दैछ गुहार खै कस्तो ठाउँमा छ आमा। यो सहर वर्षौँ बिताएँ हालखबर कहिल्यै सोधेन, यो सहर वर्षौँ बिताएँ हालखबर कहिल्यै सोधेन, साथी त हजारौँ भेटे मित्रता गाउँमा छ आमा। मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा। खियाले ढाकेको धातु जलपले टल्काउँदै गइयो, खियाले ढाकेको धातु जलपले टल्काउँदै गइयो, रगत त बगेर गयो दुखाइ चाहिँ घाउमा छ आमा। स्वाभिमान माग्दैछ गुहार खै कस्तो ठाउँमा छ आमा। महँगी बढेको बढै भो गुजारा चलाउनै मुस्किल छ, महँगी बढेको बढै भो गुजारा चलाउनै मुस्किल छ, देश प्रेम त छ्यापछ्याप्ती बिक्छ कौडीको भाउमा छ आमा। मारवाडी धरौटी राखौँ हाम्रो देश दाउमा छ आमा, स्वाभिमान माग्दैछ गुहार खै कस्तो ठाउँमा छ आमा।
यो सम्बन्धित मान्छेहरूसम्म पुगोस्, त्यस्ता मान्छेहरूले यो भिडियो हेरिदिए अथवा तपाईँले हेरेको भिडियो सम्बन्धित मान्छेसम्म तपाईँले पुर्याइदिनु भयो भने केही चेतना खुल्थ्यो होला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
हजुर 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 हजुर, यही नै हो कि जनताको पिरमर्का चाहिँ नेताहरूले चाहिँ बुझ्नुपर्छ, किनकि समयमै नेताहरूले देशको लागि केही गर्न सके र आफू पनि यो भ्रष्टाचारमा नलागेर चाहिँ देशको लागि सत्कर्ममा लाग्यो भने चाहिँ देश चाँडै बन्छ, नत्र भने देशको हविगत भनेको एकदमै भयङ्करमा जान्छ भन्ने मेरो सोचाइ हो।
हामी साहित्यिक कुरालाई विशेष फोकस गरिरहेका छौँ, सँगै तपाईँको क्षमता र तपाईँको जुन आध्यात्मिक कला छ त्यो कुराले गर्दा पनि अलिकति देशका बारेमा पनि कुरा गरेका छौँ।
हजुर
फेरि यो बेलामा युवाले देश चलाउने भन्दै गर्दा युवालाई सोध्नुपर्ने हुन्छ, देशको बारेमा धेरै नै चिन्तन गर्नुहुँदो रहेछ।
हजुर हजुर हजुर
देशका बारेमा सोच्दा सोच्दै आफ्ना बारेमा पनि सोचिन्छ, आफ्नै बारेमा सोचिएका त्यस्तै कुनै प्रेमिल गजलहरू, त्यस्तै कुनै प्रेमिल सिर्जनाहरू छन् तपाईँसँग?
हजुर, आफ्नो बारेमा सोचिएका।
अथवा आफ्नो कुनै हुन्छ नि?
हजुर। अब एउटा गजल छ। अब कलममा धारिलो धार बनाइदिन्छु, अब कलममा धारिलो धार बनाइदिन्छु, पागल कविको पागल विचार बनाइदिन्छु। अब कलममा धारिलो धार बनाइदिन्छु, पागल कविको पागल विचार बनाइदिन्छु। ए बा अब बगरमा एक्लै धान रोप्नु, ए बा अब बगरमा एक्लै धान रोप्नु, छेउछेउमा खोला बग्छ बिचमा किनार बनाइदिन्छु, पागल कविको पागल विचार बनाइदिन्छु।
यो त तपाईँले आफ्नो परिवारमा बुबा आमालाई छोराले गर्नुपर्ने कर्तव्य पुरा गर्छु भनेर आश्वासन दिनुभयो।
हजुर हजुर हजुर।
प्रेमका बारेमा तपाईँको प्रेमिका छ छैन त्यो विषयमा थोरै प्रेमिल फकाउने खालको होला अथवा विरक्त भएको होला नि, त्यस्तो केही
प्रेमिल। हजुर। सबैलाई मनाउँदै पहिले तिमीलाई बेहुली बनाउँछु, सबैलाई मनाउँदै पहिले तिमीलाई बेहुली बनाउँछु, झुट बोल्दिनँ मैले तिमीलाई बेहुली बनाउँछु। मुस्कान रोपेको ओठले प्रेम फलाओस् मनमा, मुस्कान रोपेको ओठले प्रेम फलाओस् मनमा। बिर्सेँ, सरी, के भएन है।
बिर्सिनु भयो यो होइन, धेरै सुनाइरहनु भएको छ। तर जुन भन्नुभयो मुस्कान रोपेको ओठले प्रेम फलाउँछु भन्नुभयो नि, कसैले प्रेम फलाएको छ कि छैन तपाईँमा?
हजुर।
सोधेँ, यो धेरैले सोध्ने क्वेसन, मैले सोध्न खोजिनँ,
निकटम एकदम व्यक्तित्व एकदम पर्सनल कुरा भयो यो चाहिँ छ भनौँ न। हजुर हजुर हजुर,
तपाईँको इच्छा आएको कुरा भयो, तर मेरो सोध्ने धर्म सोध्दैमा त बिग्रेन नि त, पर्सनल कुरा भयो।
छ छ भनौँ न।
भनेपछि यो कसैले चाहिँ अब प्रेम गर्न त पाउने भयो, तर जीवनसाथीको रूपमा नपाउने भयो
प्रेमले पनि जीवनको एक पाटो हो भनौँ न।
कि विवाहित नै हो?
होइन, विवाहित त छैन, विवाहित अब।
ए बिस्तारै सोचिरहनु भएको छ।
हजुर हजुर
ठिक छ, अब तपाईँलाई धेरै कुराकानी नगरौँ।
हजुर
हामी साहित्यिक सिर्जना गर्ने मान्छेहरूले व्याख्याभन्दा पनि सिर्जना सुनाउँछ र तपाईँको सिर्जनाले देशको व्यथितिको बारेमा बोलिसकेको छ, समग्र सबै पाटोहरूलाई छुनुभयो।
हजुर हजुर
अब हामीले अहिलेसम्म नछोएको प्राकृतिक सौन्दर्यताका बारेमा त्यस्तो खालका सिर्जनाहरू पनि छन्,
हजुर। छ, एउटा सगरमाथा भन्ने कविता छ।
त्यो विषयमा हामीले लेखेनौँ।
सगरमाथा भन्ने कविताले चाहिँ एउटा लेखेको थिएँ मैले, त्यो सुनाउँछु म तपाईँहरूलाई। चिसो हिमाली बतासको बिदाईसँगै, चिसो हिमाली बतासको बिदाईसँगै पिठ्युमा रित्तो अक्सिजनको सिलिन्डर बोकेर बेस क्याम्प झरेका आरोहीसँग सगरमाथाले कहिल्यै सोधेन उसको देश कहाँ थियो, उसको जात के थियो।
उसको भाषा कस्तो थियो? सगरमाथाले कहिल्यै कसैको परिचय पत्र मागेन, न त उसले आफू अग्लो हुनुको सर्टिफिकेट नै मागेको छ। उसले गोरो र कालो रङ छुट्याउन सक्दैन, उसले पहाडी र मधेसीमा भिन्नता खोज्दैन, उसले देश र राष्ट्रियता के हो पनि सोध्दैन। आखिर ऊ किन चुपचाप मौनतामा रमाइरहेछ? उसलाई मानिस हुनु जस्तो घमण्ड किन हुँदैन? युगौँ युग बदलिए, पुस्तौँ पुस्ता बदलिए, तर युगले सगरमाथालाई बदल्न सकेन। युगौँ युग बदलिए, पुस्तौँ पुस्ता बदलिए, तर युगले सगरमाथालाई बदल्न सकेन। जवान बुढमा ठाट्टिँदै हजुरबाले चढेर आएको सगरमाथा नातिनीले गुगलमा चिहाउँदासम्म ऊ आफ्नै रूप लिएर बसिरहेछ। ऊ किन पुरानो हुन चाहँदैन? नातिनी हजुरबुवालाई प्रश्न गरिरहेकी छ। के उसले सुन्यो होला? के उसले सुन्यो होला आफ्नो पिठ्यूमा बुई चढेर शिखर चुमेका दुई आरोहीका कथाहरू? आफ्नो चिसो छातीमा कठ्याङ्ग्रिँदै जीवनको अन्तिम सास फेरिरहेकी पासाङको नाडी समातेर किन उठाउन सकेन र खुवाउन सकेन यार्सा गुम्बाका कलिला मुनाहरू? शब्दहरू पूर्णविराम लगाएर सुतिरहेका छन्। म आज ती कैयौँ प्रश्नहरू बोकेर सगरमाथासँगै उभिएको छु। सगरमाथा धेरै युगहरू चढिरहँदा, धेरै युगहरू उकाली चढिरहँदा तिमी साक्षी बनेर हेरिरह्यौ। आऊ आज मसँग एकपल्ट पलेटी कसेर बस, मलाई हामी दुई बीचको सामिप्यताको सेल्फी खिच्नु छ। धन्यवाद।
वाह, निकै राम्रो भन्नुभयो।
हजुर
यो सँगै तपाईँलाई धेरै कुराहरू सोध्ने मन छ।
हजुर हजुर
प्रश्न सकिए कि भन्छु, आफैलाई सोध्छु, फेरि प्रश्न बाँकी नै रहेछ भनेर सोध्न मन लाग्छ तपाईँलाई।
हजुर
जुन कमेडी च्याम्पियन भयो नि, त्योसँग तपाईँ कहीँ कतै जोडिनु भएको थियो भन्ने कुराहरू सुने, अथवा भोलिका दिनमा जोडिँदै हुनुहुन्छ भन्ने कुराहरू पनि सुने, के छ त्योसँग तपाईँको नाता?
हजुर। होइन, कस्तो भन्दाखेरि पहिलो कमेडियन च्याम्पियन
जाने सोचमा हुनुहुन्छ अथवा पहिल्यै जानुभएको थियो, केही चाहिँ छ अरे भन्ने सुनेको थिएँ कि मैले अरूलाई।
म त गएको थिएन, तर मेरो हामी मामा भान्जा भन्छौँ, मेरो मामा खबबु चञ्चल मगर, जुन चाहिँ अत्यन्त सर्वाधिक रूपमा मन पराइएको भनौँ न, हजुर टप थ्रीमा पुग्नु भएको मामा हुनुहुन्थ्यो खबबु चञ्चल मगर।
को हुनुहुन्छ? हजुर, टप थ्रीमै पुग्न सफल।
उहाँ चाहिँ कमेडी च्याम्पियनमा जानुभएको थियो र एउटा भावनात्मक नाताले पनि म जोडिएँ भनौँ न, उहाँको तर्फबाट चाहिँ जोडिएको हो। म हेर्ने गर्थेँ, उहाँलाई साथ सपोर्ट चाहिँ मेरो थियो र
त्यो सँगै तपाईँ अब जाने हो ल, सम्भावना देख्छन्
हजुर
के छ त्यो कुरा?
सम्भावना छ त्यहाँ।
लेख्दै हुनुहुन्छ अथवा के छ? होइन, त्यहाँ सानो भएको कारणले तपाईँ जाँदै हुनुहुन्छ कि भन्ने खालको कुरा, त्यो कारण अलिक प्रभावित त भइन्छ नि।
हजुर, साइनो भएको कारणले त होइन, हजुर उहाँ गएपछि पनि मैले हेरिसकेपछि पनि मेरो लागि पनि त्यो प्लेटफर्म चाहिँ हो भन्ने चाहिँ मलाई लागेको छ। तर त्यसको लागि चाहिँ मेहनत धेरै चाहिन्छ, किनकि हँसाउनु भन्ने कुरो सबैभन्दा गाह्रो संसारको कला भनेकै हँसाउनु हो।
होइन, हाँसोसँगै देशको विथितिकै बारेमा बोल्ने हो तपाईँले जुन बोल्नुभयो, र अब कमेडी च्याम्पियनमा गइसकेपछि हँसाउनु त पर्यो,
अब हेरौँ। हजुर हजुर, यदि म त्यहाँ गएँ भने चाहिँ म विशुद्ध रूपमा कुनै राजनीतिक पाटोलाई नछोएर नै हँसाउने कोसिस चाहिँ गर्नेछु भन्ने चाहिँ सोच।
तर विषय नै दियो भने त फेरि गाह्रो पर्यो,
हजुर, यदि विषय नै त्यही नै पऱ्यो भने चाहिँ त्यसलाई चाहिँ अब आफ्नो गर्नु छ।
गरिन्छ। तर यदि तपाईँ जाने सम्भावना देखेँ मैले, जाँदै गर्दा तपाईँसँग कमेडीको कला चाहिँ के छ भन्ने हुन्छ नि त, जाने सोच बनाउनु भएको छ छैन भन्न पाउनु न, के छ एउटा कला सुनाउनुहोस्।
हजुर, ए
यदि जाने कमेडी च्याम्पियनमा जाने खालको मान्छे हो भनेर प्रुभ गर्ने के छ तपाईँसँग कला एउटा सुनाउनुहोस् न।
मसँग
अप्ठ्यारो क्वेसन सोधिदिएँ,
धेरै अप्ठ्यारो क्वेसन सोध्नुभयो हेर्नुहोस्। अब क्यारिकेचर पहिला पहिला सानोमा क्यारिकेचर गरिन्थ्यो, अहिले त लगभग लगभग भन्यो भने म शून्य नै छु अहिले।
केही न केही त छ। अहिले जस्तो तपाईँले मैले देखेको कुरा भन्छु थोरै, कमेडी च्याम्पियनमा मैले बुझेअनुसार है, जानका लागि सबैभन्दा ठुलो कुरा त अगाडि गएर प्रेजेन्टेसन गर्ने मात्रै होइन, लेख्नु ठुलो कुरा हो र त्यो लेख्ने कला चाहिँ तपाईँसँग छ भन्ने बुझ्यो हामीले, त्यही आधारले हो जान खोज्नु भएको।
अब हजुर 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 हजुर, लेख्न चाहिँ हजुर लेख्छु र लेखेर त्यसलाई चाहिँ आफैले रिहर्सल गरेर।
जस्तो अघि गाई जात्रा सुनाउनु भयो नि, त्यो कमेडी च्याम्पियनकै लागि त हो नि, मतलब त्यसको खुराक त बन्छ नि त एउटा।
हजुर हजुर, त्यसको खुराक बन्छ।
हो,
हजुर, त्यो पनि त्यसमा पनि एउटा सटायर चाहिँ मिसिएको छ र कमेडी छ त्यसमा पनि।
मैले चाहिँ त्यो देखेँ कि तपाईँले आफैमा हुँदाहुँदै पनि केही छैन भन्नुहुन्छ होइन।
हजुर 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 हजुर
सो अघि भर्खर पनि हामी यो बाटो हिँड्दै गर्दा, यो ठाउँ हिँड्दै गर्दा हामीले लमजुङका प्रतिभाहरू नचिन्दै गर्दा हाम्रो यही ठाउँको स्मृति खनिया बहिनीले चाहिँ हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, इन्टरभ्यू दिनुहुन्छ भन्नुभयो, तपाईँसँग कुरा गरेँ, हाम्रो गफ भयो, तर तपाईँले मसँग त्यस्तो कला छैन, लुकेको खबरलाई दिने खालको प्रतिभा नै छैन भन्नुभयो।
हजुर हजुर हजुर।
यत्तिको प्रतिभा भएको मान्छेले किन आफ्नो प्रतिभालाई केही छैन भन्नुहुन्छ?
मलाई एकदमै बडो गाह्रो लाग्छ यो इन्टरभ्यू दिने भन्ने कुरा, किनकि सिक्दै जाने प्रोसेस चाहिँ छ, तर आफैले चाहिँ पूर्ण रूपमा चाहिँ आफैप्रति विश्वास नभएको भनौँ अथवा कोसिस गर्दै जाने र केही समय चाहिँ अलिकति छायामै बसेर चाहिँ आफूले आफूलाई निखार्न कोसिस गरिरहेको भएर।
आफ्नो क्षमतालाई निखार्नै पर्छ, सिधै हाइलाइट्स भइहाल्न पर्छ भन्ने छैन भन्ने मान्यता छ तपाईँको,
हजुर, त्यही त भाइरल चाहिँ चाँडो हुनुहुन्न भन्ने मेरो बुझाइ हो, किनकि मान्छे भनेको जरैबाट पलाउनुपर्छ, जरा बलियो भयो भने।
त्यो कारणले दिन मान्नु भएन होइन।
हजुर तर तपाईँको आग्रहले तपाईँ त केही
तर अहिले होइन, मैले तपाईँसँग भएको क्षमता बुझ्दै गर्दा र तपाईँले दिन्न भन्दै गर्दा तपाईँलाई नेगेटिभ सोचिनँ कि अझै तपाईँ अझै राम्रो मान्छे रहेछ, ओइटी मान्छे रहेछ भन्ने महसुस गरेँ मैले चाहिँ।
हजुर हजुर हजुर
त्यो कारणले यो प्रश्न पनि कोट्याएको।
हजुर। र एक प्रकारले के भन्ने भने तपाईँसँग कुरा गर्दै जाँदाखेरि हाम्रो एउटा मित्रतापूर्ण सम्बन्ध पनि बन्यो, जुन कारणले मैले नाइ पनि भन्न सकिनँ र कुरा गर्दा जाँदा।
हुन्छ, हामी दर्शकवृन्दसँग पनि अब थोरै कुरा गर्छौँ। हाम्रो व्यक्तिगत कुराहरू त धेरै होलान्।
हजुर
अब लमजुङ जिल्लाले एउटा राम्रो स्क्रिप्ट लेख्न सक्ने खालको मान्छे चाहिँ अब सिर्जना गर्दै रहेछ, जन्माउँदै रहेछ, सँगै गजल साहित्यिक विधामा पनि निकै अगाडि हुनु रहेछ। उहाँहरूका लागि के भन्न चाहनुहुन्छ? अन्तिममा केही छ सिर्जना सुनाएर अथवा केही छ अन्तिममा?
हजुर, एउटा गजल सुनाउँछु, अलिक सटायर गजल हो। यो अनौठो संसार यी नाङ्गा आँखाले निहालिरहेछु, यो अनौठो संसार यी नाङ्गा आँखाले निहालिरहेछु, म किसान बनेर अनुभवको खेती थालिरहेछु। यो अनौठो संसार यी नाङ्गा आँखाले निहालिरहेछु, म किसान बनेर अनुभवको खेती थालिरहेछु। होइन त्यो कुकुरले कसरी आनन्द पाउँछ आज बुझेरै छोड्छु, होइन त्यो कुकुरले कसरी आनन्द पाउँछ आज बुझेरै छोड्छु। पोल नजिकै गएर दायाँ खुट्टा उचालिरहेछु, म किसान बनेर अनुभवको खेती थालिरहेछु। खाखा भन्छु मान्दै मान्दैनन् साह्रै अटेरी जनावर, खाखा भन्छु मान्दै मान्दैनन् साह्रै अटेरी जनावर, कुखुरालाई पराल अनि भैँसीलाई दाना हालिरहेछु, म किसान बनेर अनुभवको खेती थालिरहेछु। धन्यवाद।
हुन्छ, मलाई निकै मार्मिक लाग्यो।
हजुर,
यसको बारेमा थोरै व्याख्या गरिदिनु न भन्न मन लाग्यो मलाई,
यो भनेको चाहिँ एउटा यो कस्तो भन्दाखेरि एउटा शब्दको खेती गर्ने कृषक भनौँ न, साहित्यकारले चाहिँ संसारलाई अनौठो तरिकाले हेरिरहेको छ।
एकदम मार्मिक लाग्यो मलाई।
ऊ भन्छ ऊ आफैले पनि एउटा फरक प्रयोग गरिरहेको छ आफैभित्र, र त्यो फरक प्रयोगको द्वन्द्वले निस्किएको त्यो अनौठो चाहिँ जुन कुराहरू छ त्यो हेरेर चाहिँ आफै अनौठो
जस्तो मैले अघि तपाईँले भन्दै गर्दा के बुझेँ भने, जस्तो भैँसीलाई दाना हालिरहेको छु, कुखुरालाई पराल हालिरहेको छु, आखिर जसलाई जे दिनुपर्ने थियो त्यो दिएन, त्यो असन्तुष्टि देखाउनु भयो नि त तपाईँले।
हजुर हजुर हजुर, त्यो भएको छैन। हजुर, ऊ अनि ऊ आफै अवाक परेर हेरिरहेको छ कि भन्छ। उसले के भनेको छ भन्दाखेरि ऊ अटेरी भनिरहेको छ, खाखा भन्छु मान्दै मान्दैनन् अटेरी जनावर, जनावरलाई अटेरी भनिरहेको छ, तर ऊ आफै अटेरी भएर चाहिँ खानेकुराहरू हालिरहेको छ फरक फरक।
त्यो हाम्रो देश सञ्चालन गर्ने नेतृत्वहरूले पनि त गरेको अथवा अरू विभिन्न ठाउँबाट पनि त्यस्तो खालको व्यवहार भएको चाहिँ महसुस गर्नु भएर लेख्नुभयो।
हजुर हजुर, त्यो बिम्ब चाहिँ धेरै तरिकाले छल्किन्छ यो चाहिँ सरकार।
मैले त्यसरी बुझेँ भनौँ न।
हजुर
हाम्रो दर्शकले अब कसरी बुझ्नुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट बुझ्नुहुन्छ।
हजुर,
हुन्छ, हामी अन्त्यमा छौँ, के भन्नुहुन्छ छोटो आफ्नो विचार राख्नु छ।
सबैभन्दा पहिले त तपाईँहरू दुवैजनालाई धन्यवाद, हाम्रो क्यामेरा लिएर बस्नुभएको साथी र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि यसरी यो ठाउँमा आएर हामीलाई यसरी अवसर दिनुभयो, तपाईँहरूको लुकेको खबरबाट चिनिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र सबै दर्शकहरूलाई जति पनि हाम्रो लुकेको खबर हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूको मेहनत एकदमै धेरै छ यो क्षेत्रमा, उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु, उहाँहरूलाई एकदमै धेरै साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। र एउटा जति पनि साहित्यप्रेमी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो प्रतिभाहरू लेख्नुहोस्, राम्रो कुराहरू लेख्नुहोस्। उहाँहरू कोही एकदमै ट्यालेन्ट हुनुहुन्छ, एकदमै तपाईँहरूसँग लुकेको प्रतिभा छ भने हाम्रो लुकेको खबरसँग तपाईँहरूले अब सम्पर्क राख्न सक्नुहुन्छ है भन्न चाहन्छु।
हुन्छ दर्शकबिन, तपाईँलाई हाम्रो साथीले भनिसक्नु भएको छ जो आशिष खनियासँग हामीले आज थोरै केही रमाइला कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा अझै धेरै कुराकानी गर्नेछौँ। उहाँसँग तपाईँले सिक्न पर्ने र तपाईँसँग उहाँले सिक्न पर्ने धेरै कुराहरू होलान्। हामीले केही कुरा मात्रै उहाँको आज प्रस्तुत गऱ्यौँ। यो छोटो समयमा छोटा कुराहरू प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लागिरहेको छ? लुकेको खबरले यसरी जुन खालको लुकेका प्रतिभाहरू खोजिरहेको छ, आज भन्न मन लाग्यो तपाईँसँग कुरा गर्दै जाँदा लुकेको खबरले साँच्चै चलेका, नाम चलेका, चर्चित भएका, स्टेजमा धेरै पर्फर्मेन्स गर्न पाउने भएका र जहाँ युट्युबरहरू, जहाँ धेरै मिडियाहरूले घर घरमा पुगेर युट्युबरहरूले इन्टरभ्यू लिइरहेछन् नि, हो त्यस्ता कलाकार भन्दा पनि जसले मिडिया देख्नै पाएको छैन, जो यो माइक यो बुम देख्न बित्तिकै डराउँछ, त्यस्ता त्यस्ता व्यक्तिहरूको प्रतिभालाई पनि हामीले खोजिरहेका छौँ र त्यस्ता प्रतिभाको खोजीमा छौँ हामी। यदि तपाईँसँग प्रतिभाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्, हाम्रो फोन नम्बरमा तपाईँले फोन गर्नुहोस्, हामी तपाईँका प्रतिभालाई स्थान अवश्य दिनेछौँ भन्न चाहन्छु। र हाम्रो आशिषलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यो समय उपलब्ध गराउनु भएकोमा हजुरलाई धेरै धन्यवाद छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दिँदै क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार पनि अहिले यो एपिसोडबाट बिदा हुन्छु। तपाईँ भने यो भिडियो सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।